सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, म सुरज चन्द सधैँ चाहिँ तपाईहरुमा आज पनि नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। साथीहरु, विशेष गरेर आजको भिडियो भनेको जति पनि हाम्रा नेपाली दाजुभाइहरू चाहिँ मलेसियामा सेक्युरिटी काममा हुनुहुन्छ उहाँहरूको बारेमा मैले भिडियो बनाउँदैछु। साथीहरु, विशेष गरेर मैले अहिले भर्खरै बाहिर गएको थिएँ र ड्युटीमा खटेका केही नेपाली दाजुभाइहरूलाई चाहिँ मैले भेटेको थिएँ। 4-5 जना दाजुहरू घाममा काम गरिराखेको तपाईँको एउटा ठुलो महल छ, त्योभन्दा बाहिर रोडमा तपाईँको गाडीहरू सिट्टी मार्दै यता क्रस त्यता क्रस गरिरहेका छन्। अनि उहाँहरूसँग मैले भिडियो बनाउन खोजेँ, तर उहाँहरूले भन्नुभयो भाइ भिडियो त ड्युटीमा हुँदैन, भोलि कम्पनीले हामीलाई अप्ठ्यारो गर्छ भन्नुभयो र मैले भिडियो बनाउन सकिनँ। तर उहाँहरूसँग मैले लामो कुरा गरेँ। लामो कुरा गरिसकेपछि उहाँको दुःखको कुराहरू मैले धेरै सुने साथीहरू। त्यो कुराहरू मैले बस्नै सकिनँ। मैले भने तपाईँहरूलाई पनि यो जानकारी गराऊँ भन्ने तरिकाले चाहिँ म तपाईँको लागि यो भिडियो ल्याएर आएको छु। तपाईँलाई थाहा छ म मलेसियामा डेली टु डेली तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू चाहिँ दिइराखेको हुन्छु, तपाईँहरूलाई चाहिँ मैले पुगाइराखेको हुन्छु। त्यसकारण पनि तपाईँ चाहिँ नयाँ नयाँ भिडियोहरू अझै पाउनका लागि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर मसँग जोडिनुहोस्, किनभने तपाईँलाई चाहिँ सबैभन्दा पहिले मेरो भिडियो तपाईँसम्म पुग्नेछ र तपाईँले चाहिँ मलेसियाका विभिन्न तपाईँले चाहिँ अपडेटहरू पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरु गरौँ भिडियो। साथीहरू, विशेष गरेर म अहिले नजिकै आफ्नो बस्ने होस्टेलभन्दा 1 घन्टा परतिर चाहिँ गएको थिएँ र त्यो विशेष गरेर त्यहाँनिर नेपाली दाजुभाइहरूलाई चाहिँ मैले भेटेको थिएँ र महलमा पनि भेटेँ। नेपाली दाजुभाइहरूलाई चाहिँ तपाईँको सुपर मार्केटमा काम गर्ने दाजुभाइहरूलाई पनि भेटाएँ र विशेष गरेर मैले सेक्युरिटी दाजुभाइहरूको एकदम दुःख देखेँ। त्यहाँनिर उहाँहरूसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो दाइ छुट्टी कति दिन हुन्छ भन्दाखेरि उहाँले भनेको भाइ छुट्टी भनेको त जुन दिन घर गइन्छ त्यही दिन मात्रै हो। घाममा पसिना आइरहेको छ, बिचराहरू पुछिराखेका छन्, सिट्टी मारिराखेका छन् है, यसरी चाहिँ काम गरिराखेका छन्। अनि मैले भने के हो त यस्तो किन भयो त भन्दाखेरि भाइ के गर्ने, यहाँ त सबै कन्ट्र्याक्टर हुँदो रहेछ, प्रायः जसो कम्पनीहरूले त्यस्तै रहेछ होइन। अब 30 दिनको 30 दिन ड्युटी छ भने मैले स्यालेरी कति आउँछ भन्दाखेरि 2100 रुपियाँभन्दा 1 रुपियाँ पनि बढी छैन भाइ, कहिले काटेर उल्टै 1900 आउँछ स्यालेरी भन्नुभयो भने अब सबैको त खराबै छ भन्ने कुराहरू होइन, तर यहाँ धेरै झन्डै झन्डै तपाईँ 100वटा सेक्युरिटी कम्पनीहरूमध्ये दसवटा राम्रो होला त होला, 90वटामा लगभग तपाईँको नेपालीहरूले दुःख पाइराखेको रहेछ यहाँनिर। र उहाँहरूको दुःख सुन्दाखेरि उहाँले भन्नुभयो भाइ अरू त जे हुन्थ्यो मलेसियामा चाहिँ सेक्युरिटीमा नेपाली दाजुभाइहरूले चाहिँ नआइदिएको भए हुन्थ्यो, किनभने हामी त सेक्युरिटीमा आएर साह्रै पस्ताइराखेका छौँ। यहाँनिर भनेको 30 दिनको 30 दिन ड्युटी छ, 1900 2100 स्यालेरी आइरहेको छ, के गर्ने भाइ, कहाँ जाने, घर जाने पनि वातावरण छैन, बालबच्चाहरू सानै छन्, बडो दुःख लाग्यो भन्ने कुराहरू गर्नुभयो। त्यहाँनिर तपाईँको यस्तो युवा केटाहरू थियो कि जुन तपाईँको 30देखि 35 वर्षको उमेर समूहका मात्रै उनीहरू काम गरिरहेको थिए। उहाँहरूले के भन्नुभयो भने सेक्युरिटीमा चाहिँ त्यस्तो मान्छेलाई आउनुपर्छ अरे मलेसियामा है। उहाँको जानकारी अनुसार उहाँले मलाई भनेअनुसार 40देखि 45 50 वर्षको मान्छे बुढो छ भने त्यसले सेक्युरिटीमा आउँदाखेरि राम्रो पनि भयो। र अर्को कुरा भनेको पढे लेखेको मान्छेले सेक्युरिटीमा नआउने रे, केही नजान्ने, यहाँको पनि भाषा तपाईँलाई उल्टै भाषा पनि नजानोस् के, त्यस्तो मान्छे यहाँ मलेसियामा आयो भने फाइदा रहेछ अरे। किन भनेपछि त्यस्तो मान्छेलाई तपाईँको कम्पनीले पनि त्यस्तै एउटा के भूत बङ्गलाहरूमा राखिदिने होइन, मान्छे नै नभएको ठाउँमा राखिदिने र उहाँहरूले आरामले बसेर पैसा कमाउने भए। तर हामी जस्तो कुराहरू बुझ्ने, हरेक भाषाहरू बोल्न सक्ने र तपाईँको पढे लेखेको मान्छे भयो भने त भाइ यहाँ त तपाईँको जहाँनिर ठुलो भिडभाड हुन्छ, जहाँनिर त्यो हुन्छ होइन, त्यसले चाहिँ समात्न सकोस् भनेर यस्तो ठाउँमा राख्दो रहेछ। साह्रै दुःख हुँदो रहेछ, एकदम पीडा बोकिराखेका छौँ। 2 वर्ष जति भयो भने एकजना दाइले, अर्कोले चाहिँ 3 वर्ष भयो भने, एउटाले चाहिँ 6 वर्षसम्म घर गएको छैन भने। किन भनेको उहाँले भन्नुभयो कमाइ छैन, 1900देखि 2100 स्यालेरी आउँछ, पहिला पहिला झन् 1700 आउँथ्यो अरे। त्यस कारण पनि कसरी घर जानु होइन, गाह्रो छ, बिहे पनि गरेको छैन कतिपयले त। यस्तो अवस्थामा मलाई एकदम टिट लाग्यो, दुःख लाग्यो साथीहरू। त्यस कारण मैले के भन्न खोजेको भने यो भिडियोमा तपाईँहरूलाई चाहिँ मलेसियामा सेक्युरिटीमा त तपाईँहरू चाहिँ 30 वर्ष 35 वर्ष 25 वर्षको युवाहरू आउँदै नआउनु होला, तपाईँहरू बरु चाहिँ कोही कम्पनी लाइनतिर आउनु होला, अन्य अन्यतिर होइन, तपाईँ प्रोडक्सन लाइनतिर अन्य कम्पनीहरूतिर आउनु होला, तर तपाईँहरू चाहिँ सेक्युरिटीमा नआउनु होला। यहाँनिर सेक्युरिटीहरूको दुःख देखेँ मैले, तर मैले प्रयास पनि गरिराखेको छु तपाईँहरूलाई चाहिँ वास्तविक यहाँनिर म 10-15 जना सेक्युरिटीहरूसँगै कुरा गरेर तपाईँहरूको माझमा म केही दिनभित्रै चाहिँ एउटा भिडियो ल्याउने छु र त्यो भिडियो त्यसपछि तपाईँहरूलाई चाहिँ तपाईँ सामु चाहिँ पुगाउने छु र तपाईँहरूले चाहिँ त्यसको लागि मसँग जोडिँदै गर्नुहोला साथीहरू। एकदम यहाँ सेक्युरिटीको दुःख रहेछ, हुन त सबैको दुःख छ भन्ने होइन, मैले अघि नै भन्छु कि तपाईँलाई चाहिँ 100वटा कम्पनीमा 90वटा कम्पनीमा त दुःखै छ नेपालीहरूलाई, 10वटा कम्पनीमा मात्रै तपाईँको सुख छ भन्ने कुराहरू यहाँ सेक्युरिटी दाजुहरूसँग नै मैले सुनेको छु। यहाँनिर आए मैले भर्खरै तपाईँको कुराकानी गरेर आएको छु झन्डै झन्डै 5-7 जना दाजुहरूसँग। र तपाईँको सुपर मार्केटमा पनि छिरेँ, सुपर मार्केटमा छिरिसकेपछि त्यहाँनिर नेपाली दाजुहरूलाई भेटेँ, सामानहरू मिलाइराखेका थिए, कुनै साथीहरूले चाहिँ सामान बेचिराखेका थिए भने कोही कम्प्युटरमा पनि बसेको अवस्था थियो, क्यासियरको काम गरिराखेका थिए। उहाँहरूको पनि स्यालेरी भनेको त्यही अब ड्युटी चाहिँ 26 दिन, तर उहाँहरूको अलिकति राम्रो चाहिँ छ, 2000 जति आइरहेछ स्यालेरी भन्ने कुराहरू गर्यो, होइन? तर यसको मतलब भनेको अहिले के हो भने, यसको वास्तविकता भनेको मलेसियामा कुनै पनि क्षेत्रमा चाहिँ राम्रो नरहेछ र त्यसमा पनि सेक्युरिटी गार्ड भनेको चुत्केको चक्कर, नेपालीहरूलाई चाहिँ तपाईँको के भने एकदम गाँड पेलाइ गर्ने, जुन ठाउँमा अप्ठ्यारो घाममा हेर्नुहोस् त, झन्डै झन्डै 40-42 डिग्री गर्मी छ यहाँनिर। तपाईँको पुरा के भने कन्स्ट्रक्सनले त्यो पुरा छोपेको त्यो सडक तपाईँको चाहिँ कसरी काम गरेर होला। आम्मा, मलाई त रुन मन लाग्यो। हिजो अस्ति उहाँहरूले भन्दै हुनुहुन्थ्यो, त्यो हराएका वर्ष भन्ने कहानी देखेर तपाईँ रोएँ रोएँ भन्दै हुनुहुन्थ्यो। यहाँ मलेसियामा नेपालीहरू यो सेक्युरिटीमा काम गरेको दाजुहरू देखेर मलाई त आँसु नै आयो। त्यसकारण मैले सहन नसकेर यो भिडियो बनाउन बाध्य भएँ। साथीहरू, यस्तै यस्तै जानकारीका लागि र अब चाहिँ मलेसियामा रहेका नेपालीहरूसँग कुराकानी गरेका प्रत्यक्ष भिडियोहरू पाउनका लागि प्लिज च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई दबाएर मसँग जोडिनुहोस्। भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट र एउटा सेयर गरेर जानुहोला। धन्यवाद। जय देश, जय नेपाल। अर्को भिडियोमा भेटौँला है त।